अन्य त एकजना मात्रै रहेछ कान्छा डन। यो चाहिँ अर्ग्यानिक उखु हो। सजिलो छ, झार उखाल्दै हुनुहुन्छ। ज्यागौँ। हेलो गाइज, welcome छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। गाइज, आज चाहिँ म फाइनल्ली आफ्नै कोदो रोप्न जाँदैछु। मम्मीले अघि कल गर्नुभएको थियो, काम उता काम भएन भने कोदो रोप्न आऊ भन्नुभएको थियो। त्यही भएर यसो एकछिन भए नि हान्नु पऱ्यो भनेर जान लाग्यो गाइज। मौसम चाहिँ यस्तो छ होइन, यस्तो छ। बारी चाहिँ त्यो तल हो कि, ओ त्यो तल रुख भएको ठाउँतिर त्यहीँ जान लाग्यो गाइज। बाटो चाहिँ यस्तो छ कि अहिले मनसुन भएर होला होइन, बाटो पुरा गाई भान्दैछ, कहाँबाट जाने हो यहाँ। पहिला बाटो यता थियो, यही होला अब। यस्तो छ गाइज बाटो। बाटो भनेको बनाउने हो कि गाइज, अब बनाउनै पर्ने हो, बनाउँदै जाने हो, हिँड्दै जाने हो होइन। यस्तो छ बाटो चाहिँ। जे भयो नि होइन, चिल हो क्या गाउँमा त, भइहाल आनन्द हुन्छ नि त। ए सेट गाइज, चप्पल त यस्तो छ, यस्तो हिँड्ने हो। मकैहरू पनि यत्रो अग्लो भइसकेको छ। म त अब लङ टाइम भइसकेको थियो कि यस्तो बारीतिर नआएको, बारीको काम नगरेको, किनभने म उता अर्को अर्कै बिल्डिङतिरको कामहरू गरिरहेको थियो, त्यस कारणले पनि यता आएको थिएन र यस्तो थाहा थिएन कि यस्तो भइसकेको रहेछ। ल यत्रो यत्रो भइसकेको छ। यता चाहिँ भइसकेको रहेछ, यता भएन छ होइन। यस्तो बाटो हैट, म उल्टो बाटो सर्टकट बाटो आएर हो कि यस्तो भएको। उताबाट चाहिँ रोडै थियो, राम्रो बाटै थियो। अब यहाँबाट छिटो पुग्छ नि त, त्यही भएर यता हिँडेको गाइज। ऊ बाटो त बाटो गाई भानिदिन्छ असारमा त यस्तो यस्तो छ बाटो गाइज, यस्तो दामी छ कि फेरि यता चाहिँ। ओपी बाटै गायब छ, कहाँ कहाँ टेक्ने हो थाहै छैन कि। ओ यो चप्पलले खुट्टा खाने भयो। यस्तो छ मौसम गाइज, किप वाचिङ है। तल पुगेपछि देखाउँछु तपाईँहरूलाई म कतिजना रहेछन् कोदो रोप्ने होइन। कोदो हाम्रोतिर कसरी रोप्छ तपाईँहरूलाई देखाउँछु र तपाईँहरूकोतिर कसरी रोप्नुहुन्छ कमेन्ट हान्नु। यस्तो छ गाइज, असारमा यसरी बच्चाहरू यसरी राखेर काम गर्नुपर्छ गाउँमा चाहिँ। गाउँको आमाहरूलाई चाहिँ सल्युट छ कि, सल्युट। बच्चा राखी राखी होइन, बच्चाको नि केयर गर्नु पर्यो, त्यही माथि काम पनि गर्नु पर्यो, हान्नै पर्छ गाइज होइन। अब म चाहिँ लगभग फाइनल्ली गाइज पुग्न लाग्यो बारीमा होइन। पानी पनि हल्का हल्का रोकेको छ, अलिअलि आइरहेको छ। यस्तो छ। यो चाहिँ धान, यता तल मकै भएकोमा चाहिँ कोदो रोपिन्छ, अरू धान हुन्छ। यस्तो छ, यता पनि छ है खेतालाहरू। सुक त्यसरी कुद्ने हो कि गाउँतिर त। हो बाटो त चिप्ल्यो भने गयो क्या फेरि। बाटो गाइज, बाटो भन्ने कि बारी बारी हिँड्ने भन्ने अब यसलाई होइन। बाटो त बाटै थियो, असारमा त अब बाटो र बारी एउटै हुन्छ नि त। सब गायब हो बाटो साटो। कटु लगाएर आउनु पर्ने रहेछ है। म चाहिँ यतातिर नआएको भएर थाहै भएन, सब भिज्यो यस्तो क्या। सुक ओहो चिप्लिने सम्भावना धेरै छ। लगभग गाइज अब बारी आउन आउन लाग्यो है, यहाँ तलतिर हो। ल यता रोपिसकेको छ, अब बाटो कहाँबाट जाने त?
बाटो अब यस्तो यस्तो गर्ने सुक। ओ सेट, धन्दै नगाडे। ल यस्तो छ कि बाटो, बाटो गाइज, बाटो बाटो गाइज। फाइनल्ली हाम्रो बारी आइपुग्यो। यति रोपिसकेको रहेछ। ल हेलो, कता हो? यता चल्दैछ रोपाइ। गाइज फाइनल्ली आइपुग्यो ल। ओहो, खन्ने त एकजना मात्रै रहेछ, कान्छा डन। अब दुईजना मिलेर खनिन्छ गाइज। यसरी गाइज, यसरी हान्नुपर्छ। असारमा गाइज काम हान्दैछु अब होइन। अब सुरु गरौँ कसरी रहेछ। अनि यसरी टक्क चलाउँ। यसरी ट्याक्क यसरी पल्टाउनु स्वाट्ट। ओहो, स्वाट्ट पनि स्वाट्ट। यसरी यो रे कुनातिर चाहिँ यस्तो गर्ने, यसरी यसरी यसरी। क्यामेराम्यान ठिक छ हाम्रो, दुईजना मात्र हो यहाँ यसरी खन्ने चाहिँ। सिधा गर्नु यसरी खन्नुपर्छ असारमा। यति खनिसक्यो हामीले चाहिँ दुईजना मिलेर, यता यता यसरी यसरी ट्याक्क यसरी दामी देख्छ। रोपिसकेपछि चाहिँ होइन यसरी सर। पानी पनि पर्दैछ। यो चाहिँ कोदोको बिउ यसरी ल्याएर ठ्याक्क खनेर रोपिन्छ। यता चाहिँ हाम्रो बुवाले चाहिँ टक्क कोदोलाई सजिलो झार उखाल्दै हुनुहुन्छ। ज्यागौँ यसरी च्याट्ट यसरी टक्क उखालिदिन्छ, सजिलो हुन्छ नि त यस्तो झार उखाल्यो भने खन्ने मान्छेलाई, दुईजनालाई भनौँ न, हामी दुईजनालाई। यस्तो छ। यसरी हान्नुपर्छ, चट्ट मिलाउने अनि यसरी टक्क लगाएर। यस्तो होइन, ट्याक्क। यस्तो हुनुपर्छ होइन। गाइज फाइनल्ली अलि लामोसम्म खनिदिएर यसो तपाईँहरूलाई म एउटा दामी भ्यू देखाउँछु भनेर हिँडेको होइन। यस्तो रोपिसकेको छ कि यता चाहिँ, यता चाहिँ हिजोतिर रोप्यो होला सायद। यस्तो छ कि भ्यू चाहिँ यताबाट चाहिँ। यता कान्छाले चाहिँ यो अलि सजिलो बनाउँदैछ हामीलाई, यस्तो सजिलो बनाउँदैछ।
कुङ्गिला।
गाइज, अब टक्क गाउँमा उखु हान्नुपर्छ यसको। च्याट्ट। के गरौँ है? खतरा। यो चाहिँ अब अर्ग्यानिक उखु हुन्छ होइन। टक्क यस्तो खनेर थाकेको बेला चट्ट लगाएर यसलाई यस्तो गर्नुपर्छ। अनि यहाँ टक्क चाख्ने हो यहाँ। यस्तो दामी छ क्या। यस्तो। यस्तो वाला हुन्छ, दामी हुन्छ। यो चाहिँ अर्ग्यानिक उखु हो। यस्तो आयो। यस्तो। वाह। गाइज, फाइनल्ली घर जाने टाइम आयो। बिहान मात्र हो हाम्रो चाहिँ काम, दिउँसो चाहिँ अब घरतिर गएर यसो घरको काम हानिन्छ। यति चाहिँ हान्यो हामीले, यति चाहिँ खनेर राख्यो। अब यति चाहिँ मम्मीले रोप्नुहुन्छ, मेरो चाहिँ घरमा काम छ। यता माथि रोपिसक्यो, अब यति बाँकी हो। यो अब भोलितिर हुन्छ, कहिले हुन्छ होइन, अब हेरौँ। अहिले चाहिँ हामी घर जान्छौँ। यस्तो छ मौसम चाहिँ। त दाङलो लो।